नमस्कार साथीहरू, सबैजनालाई चाहिँ आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ नेपाल प्रहरी सहायक निरीक्षकको चाहिँ तलब कति हुन्छ, मासिक उनीहरूले चाहिँ कति तलब पाउने गर्छन् त सम्पूर्ण डिटेल्समा जानकारी दिन गइरहेको छु। यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गर्नुहोला र एक सब्सक्राइब गर्नुहोला। प्रहरी सहायक निरीक्षकलाई चाहिँ असै भनिन्छ, असिस्टेन्ट सब इन्सपेक्टर भनिन्छ है। उहाँहरूको चाहिँ यो ड्रेस रहेको छ, एउटा स्टार रहेको हुन्छ। अब ढिलो नगरिकन विषयवस्तुतिर लाग्नेछौँ। सबैजनाले चाहिँ रेडी भएर बस्नुहोला। यो चाहिँ तपाईँहरूको नेपाल प्रहरी सहायक निरीक्षकको चाहिँ असै है, असिस्टेन्ट सब इन्सपेक्टर अफ पुलिसको चाहिँ तलब संरचना रहेको छ। अब जस्तै तपाईँको चाहिँ सुरुको तलब 32,856 रहेको हुन्छ। ग्रेड सङ्ख्या चाहिँ 7 पाउने गर्छन्। ग्रेड सङ्ख्या भनेको तपाईँको चाहिँ सुरुको वर्षमा चाहिँ ग्रेड सङ्ख्या ग्रेडर हुँदैन र अर्को वर्षदेखि चाहिँ तपाईँको चाहिँ ग्रेडर भनेको छ 1095, त्यो चाहिँ अर्को वर्षदेखि थपेर आउँछ। र तपाईँहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ महँगी भत्ता भनेको छ। अब महँगी भत्ता भनेको तपाईँको चाहिँ पहिला 2000 थियो र अब चाहिँ 82 सालमा चाहिँ 3000 थप गरेर 5000 बनाएको छ। र अब कुरा गरौँ जम्मा एक महिनाको मासिक तलब कति हुन्छ त। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ टोटलमा है 45,521 हुन्छ है। यदि तपाईँ चाहिँ असै बन्न चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि चाहिँ एकदमै उपयोगी भएको होला र सबैजनाले चाहिँ एक लाइक एक सब्सक्राइब गर्नुहोला है। यो तलब चित्त बुझ्यो कि बुझेन कि अझै बढ्नु पर्ला, सबैजनाले चाहिँ कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला।